हार्दिक नमन सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा। म रचना शर्मा चितवन नारायणगढबाट उपस्थित भइरहेकी छु। अहिले यहाँ गाई जात्राको बाजा बजिरहेकोले एकछिन डिस्टर्ब भएको छ कि जस्तो लागिरहेको छ। यहाँ चाहिँ एकदम डिस्टर्ब भएको छ र त्यो अहिले चाहिँ कम हुँदै गयो। र्याली भइरहेको छ, र्यालीको बाजा गुन्जिरहेको छ। सबैमा हार्दिक नमन छ। लघुकथा वाचन तथा विमर्श कार्यक्रममा सुन्नका लागि आतुर भएर आउनुभएका सम्पूर्ण सम्पूर्ण मनमुटुहरूमा नमन छ। आज हाम्रो आइतबारे लघुकथा वाचन तथा विमर्श कार्यक्रम रहेको छ। आज मिति 2082 साल भाद्र 1 गते आइतबार, सन् 2025 अगस्त 17 तारिक रहेको छ। आज भाद्र कृष्ण नवमी तिथि रहेको छ र आजको सिंह सङ्क्रान्ति परेको छ। आजको सङ्क्रान्ति। आज लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजबाट नियमित रूपमा सञ्चालन हुँदै आइरहेको लघुकथा वाचन कार्यक्रमको 1398औं श्रृङ्खलामा म लघुकथा प्रस्तोता रचना शर्मा चितवन नारायणगढबाट उपस्थित भएकी छु र आजका वाचित लघुकथालाई विमर्श गर्नका लागि सूर्य विनायक 5 भक्तपुरकी साहित्यकार इन्दिरा चापागाईं आउनुहुनेछ र आफ्नो मुखारविन्दबाट लघुकथाका विमर्शहरू सुनाउनुहुनेछ। हामी त्यसका लागि आतुर छौँ। उहाँलाई जोड्नका लागि मैले उहाँलाई इन्भाइट पठाइसकेकी छु र उहाँ आचार्य सरले निहालिरहनु भएको छ, लक्ष्मण गेवाली सरले निहालिरहनु भएको छ। स्वागत छ, नमन छ। यहाँ चाहिँ नन्दलाल आचार्य सरले पनि निहालिरहनु भएको छ, स्वागत छ, नमन छ। कोइराला वत्सराज दाजुले निहालिरहनु भएको छ, नमन छ। विनिता गौतम म्यामले पनि निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। नवराज शर्मा सरले पनि निहालिरहनु भएको छ। डाक्टर पुष्कर राज भट्ट सरले पनि निहालिरहनु भएको छ। सबैजनालाई स्वागत छ, नमन छ। कनेक्सन फेल भनेको छ, फेरि पनि मैले हजुरलाई इन्भाइट पठाइरहेकी छु र केही समय हामीलाई प्रविधिले अलिकति दुःख दिन्छ, दुःखपछि सुख आउँछ, त्यस्तै हुन्छ। अहिले एकछिन दुःख दिन्छ र फेरि हाम्रो सुखद मिलन हुन्छ विमर्शक र प्रस्तोताको। भन्दा भन्दै प्रस्तोताले भन्दा भन्दै विमर्शकज्यू यहाँ आइसक्नु भएको छ हामीहरू समक्ष। अब विमर्शकज्यूलाई नमस्कार छ।
नमस्कार रचनाजी।
अब हजुर आइसकेपछि मेरो अनुहारको चाहिँ के कस्तो छ यहाँ थाहा एकचोटि चेक गर्नुपर्छ। विमर्शक जोडिसकेपछि चाहिँ अनुहारको रङ रूप सबै उड्ने गर्छ। अहिले प्रविधिले त्यस्तो गराएको छ। ठिकै देखेको छु। हजुर यहाँ क्यामेरा वाचन गरिरहेको क्रममा मिलाउनेछु। लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा आज दिदीबहिनीको जमघट भएको छ। भदौ 1 गते, यो महिना भदौभरि तीज विशेष परेको हुनाले नारीलाई महत्त्वपूर्ण स्थान दिएर नन्दलाल सरले रुटिन पनि बनाउनु भएको छ। आज हामी पहिलो दिनमा हामी दिदीबहिनी पर्यौँ। धेरै धेरै धन्यवाद छ इन्दिरा दिदीलाई। यहाँ केही व्यक्तित्वहरूले यहाँ हामीलाई मिठा मिठा प्रतिक्रिया दिनुभएको छ। मनिष शर्मा सरले हार्दिक नमन भन्नुभएको छ, नमन छ। विनिता गौतम म्यामले नमस्कार भन्नुभएको छ, नमस्कार छ। रही सम्मेलनमा ल्याप्चे लगाए है भन्नुभएको छ। ल्याप्चे लगाएर दौडिने होइन, मनिष कुमार सर यहाँ अन्तिमसम्म हामीलाई के कस्तो भइरहेको छ प्रतिक्रिया जनाउँदै बस्नुपर्नेछ। गाई जात्रा लघुकथा कार्यक्रम नै हो आज भन्नुभएको छ नन्दलाल सरले। त्यो त हो गाई जात्रा कार्यक्रम, तर यो महिनाभरि तीज विशेष भनेर लघुकथा लेखन कार्यक्रम चलिरहेको छ भन्न खोजेको मैले। अहिले चाहिँ हाम्रो अब केही समय लघु कथा, गाई जात्रे लघुकथा जस जसले लेखेर पोस्ट गरिसक्नु भएको छ उहाँका लघुकथाहरू केही समय प्राथमिकता दिनेछौँ र ती सकिएपछि फेरि हामी तीजका सन्दर्भका कोसेलीहरू बोकेर आउनेछौँ। म अब लघुकथा वाचन गर्नतर्फ लाग्छु। अब बोलिराख्दाखेरि अहिले समय नपुग्न सक्छ। म एक्लै फतफताइरहेकी छु। हजुरले पनि दुई शब्द केही बोल्नुहोला र मलाई लघुकथा वाचनको लागि अनुमति दिनुहोला दिदी।
अगाडि बढाउँ, प्रविधिको भर हुँदैन।
हस्, धन्यवाद। धेरै ज्ञानी विमर्शक हुनुहुन्छ, प्रविधिको भर हुँदैन भनेर मलाई वाचन गर्नलाई अनुमति दिइसक्नु भएको छ। अब मैले आज वाचन हुने लघुकथा मध्ये, गाई जात्रे लघुकथा मध्ये पहिलो लघुकथा लिएकी छु, भेडा जात्रा शीर्षकको, वसन्त अनुभवले लेख्नु भएको हो। उहाँ बस्नुहुन्छ दाङमा बस्नुहुन्छ, दाङ घोराईमा। वसन्त अनुभव, यस्तो छ उहाँको लघुकथा। गाई जात्राको दिन थियो। रमाइलो हेर्न भनेर निस्कँदै थिएँ। छोराले पछ्यायो, बाबा बाबा म पनि जान्छु गाई जात्रा हेर्न। भिडभाड हुन्छ सानो, जोगिनै गाह्रो, सानो ज्ञानी छ, नजाउ ल, फर्कँदा चक्लेट ल्याइदिन्छु नि, फकाउँदै मैले भने। नाइ नाइ म पनि जान्छु। छोरोले ढिपी छोडेन। अन्ततः उसलाई लिएर निस्किए। नयाँ बानेश्वर पुगेपछि जाममा परियो। बसबाट उत्रेर यसो हेर्दै थिए। छोरोले सोध्यो, बाबा बाबा गाई जात्रा चल्ने ठाउँ यही हो? हो सानो, वर्षैभरि गाई जात्रा चल्ने ठाउँ यही हो। अनायासै मेरो ओठबाट फुस्कियो। अँ खुब, एउटा गाई त छैन, सबै मान्छे मात्र छन्, कसरी हुन्छ गाई जात्रा? मेरो जवाफले उसको चित्त बुझेन। केही सोचे झैँ गरेर उसले पुनः जिज्ञासा राख्यो, साँच्ची यी मान्छेहरू को हुन् बाबा? यिनले के गरिरहेका छन्? यी भेडाहरू हुन् सानो, भेडा जात्रा गर्दैछन्, गम्भीर हुँदै मैले भने। यो बाबा पनि के के भन्नुहुन्छ? छोरो आफ्नै तालमा बोलिरहेको थियो। वसन्त अनुभवले वसन्त विहार घोराही दाङबाट 2082 साल साउन 17 गते प्रेषित गर्नुभएको यो लघुकथाको लागि धेरै धेरै धन्यवाद छ वसन्त अनुभवज्यूलाई। यस लघुकथाको लागि, भेडा जात्रा लघुकथाको लागि विमर्शक इन्दिरा चापागाईलाई अबको समय हस्तान्तरण गरे।
धन्यवाद रचना बहिनी मिठो वाचनको लागि। हाम्रो रचना बहिनी र मेरो यो सहकार्य गाई जात्रे लघुकथा वाचन एवं विमर्श कार्यक्रममा साथ दिन पाल्नुभएका दर्शक श्रोता शुभेच्छुक लघुकथा अनुरागी अग्रज अनुज यहाँहरू सम्पूर्णमा म हार्दिक नमन गर्दछु, हार्दिक स्वागत गर्दछु र हामीलाई यस कार्यक्रम अवधिभरि साथ दिनुहोला। हामीले पनि भुल त्रुटि गर्न सक्छौँ, हामीलाई निर्देशन गर्नुहोला, मार्ग निर्देशन गर्नुहोला, हाम्रो निगरानी गर्नुहोला भनेर अपेक्षा पनि राख्दछु र अनुरोध पनि गर्दछु। अब लागौँ आजका लघुकथातर्फ। पहिलो लघुकथा रचनाजीले वाचन गरिसक्नु भएको छ। वसन्त अनुभवले दाङ घोराईबाट प्रतिष्ठानको भित्तोमा प्रेषित गर्नुभएको लघुकथा भेडा जात्रा। हामी गाई जात्रा लघुकथा कार्यक्रममा छौँ। वसन्त अनुभव को कुरा गर्नुपर्दा हामी मुहार पुस्तकमा चाहिँ साथी छौँ।
नमस्ते आधुनिक लघुकथा मञ्चका व्यवस्थापक हुनुहुन्छ। उहाँको लघुकथा सङ्ग्रह नेपाली नस्ल भन्ने 2081 सालमा मञ्चबाटै प्रकाशित भएको छ। उहाँले विभिन्न कृतिहरूको सम्पादन पनि गर्नुभएको छ र उहाँ झिल्काकार पनि हुनुहुन्छ। स्वादिला लघुकथा लेख्नुहुन्छ। विभिन्न सामाजिक सञ्जाल, अनलाइन पोर्टलहरूमा उहाँका लघुकथाहरू पढ्न पाइन्छ। प्रतिष्ठानमा जोडिनु भएको करिब 4 वर्ष भएको जस्तो मलाई लाग्छ। उहाँको बारेमा मलाई धेरै चाहिँ थाहा छैन। थाहा हुनेहरूले अरू केही कुरा प्रतिक्रियामा राखिदिनु भयो भने म पनि जानकार हुनेछु। एउटा साहित्यकारले अर्को साहित्यकारलाई चिन्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यसकारण मैले थोरै चिनाउने प्रयास गरेँ वसन्त अनुभवलाई। अब उहाँको लघुकथातर्फ। लघुकथाको शीर्षक छ भेडा जात्रा। गाई जात्रा, लाखे जात्रा, हिले जात्रा भन्ने धेरै कुरा सुनेको पनि हो, हेरेको पनि हो, तर वास्तवमा भेडा जात्रा भन्ने चाहिँ अहिलेसम्म थाहा पाइएको थिएन। यसको मतलब शीर्षक चाहिँ आकर्षक पनि भयो, अलिकति नवीन पनि भयो र अनुमान गर्न सकिन्छ अलिकति व्यङ्ग्यात्मक पनि भयो। शीर्षकको बारेमा मैले थोरै भने अनि अलिकति बिम्बात्मक पनि छ यो भेडा जात्रा भन्ने कुरा। अब लघुकथाको रचनात्मक पक्ष हेरौँ। लघुकथामा आदि, मध्य, अन्त्य 3 भाग हुन्छन् मोटामोटीमा हेर्दा। अर्को शब्दमा उठान, विकास र समापन पनि भन्ने गर्छौँ हामी। अब यस लघुकथाको उठान चाहिँ गाई जात्राको दिन थियो, रमाइलो हेर्न निस्कँदै थिएँ भनेर लघुकथा उठान भएको छ, सुरु भएको छ। यो सामान्य सामान्य नै छ, ठिकै छ। उठान जति सशक्त र कौतूहलपूर्ण बनाउन सक्यो लघुकथा त्यति अब्बल मानिन्छ। मैले यति भन्ने उठानको बारेमा। र अब विकास हेरौँ। विकास संक्षिप्त छ, सुलुक्क पस्यो फुत्त निस्क्यो भन्ने किसिमको विकास खण्डको अपेक्षा गरिन्छ लघुकथा लेखनमा। यो त्यस्तै नै छ। यहाँ बुवा छोराका दुई चार संवादहरू छन्। संवादले लघुकथामा मिठास थप्ने काम गर्छ। अब हेरौँ समापन। यो बाबा पनि के के भन्नुहुन्छ, छोरो आफ्नै तालमा बोलिरहेको थियो। यसरी समापन वाक्य पनि सामान्य सामान्य नै छ। यी भेडाहरू भेडा जात्रा गर्दैछन् भनेपछि छोराले यसो भनेको छ, बुवा पनि के के भन्नुहुन्छ भन्छ, उसले पनि खासमा देखेको थिएन, सुनेको थिएन भेडा जात्रा भन्ने कुरा। अघि मैले भने हिले जात्रा, गाई जात्रा, लाखे जात्रा सुनेका र देखिएका कुरा भए। अब यस लघुकथा भर्खरै वाचन गरिसक्नुभयो। कथाले भन्न के खोज्यो भने भेडा भनेको जात एउटाले खोलामा हाम फाल्यो भने ऊभन्दा पछिका सबैले एकोरिएर हाम फाल्छन्। हामीलाई यो नेसनल जियोग्राफिक च्यानल हेरेको पनि याद गर्न सक्छौँ। अधोगति पतन केही कुराको ख्याल राख्दैनन् भेडाले। मैले अघि भने यहाँका भेडा भनेका यी प्रतीकात्मक भेडा हुन्। संसदमा र सरकारमा रहेका बहुसंख्यक हाम्रा नेताहरू पनि वास्तवमै भेडा छन्। देश लुट्ने र सात पुस्तालाई पुग्ने सम्पत्ति कुम्ल्याउने सन्दर्भमा भेडा जस्तै प्रवृत्तिका छन्। एउटा पछि अर्को, अर्को पछि लागिरहन्छ र सबैजना मिल्छन् र कानुन बनाई बनाई खान्छन्। त्यसलाई भनिन्छ नीतिगत भ्रष्टाचार, वैज्ञानिक भ्रष्टाचार। तलब भत्ता सुविधा बढाउने सन्दर्भमा बेला बेलै कानुन चाहिँ चुइँ नबोलिकन पारित गरेको समाचार त हामीसँग ताजै ताजै छ नि मन मस्तिष्कमा। कुरा यही हो, हामी सबैलाई थाहा छ। अब यस लघुकथाको उद्देश्य र सन्देश के त भन्दाखेरि संसद र सरकारमा रहेका पदाधिकारीहरूको कुकर्ममाथि व्यङ्ग्य प्रहार गर्नु यस लघुकथाको उद्देश्य रहेको छ र उद्देश्यमा लघुकथा सफल छ। कथानक कालजयी छ भन्दा अत्युक्ति हुँदैन। हाम्रो देश या हाम्रो जस्तै अल्प विकसित या विकासोन्मुख देशमा नेताहरूको बिहोरा र भ्रष्टाचारी प्रवृत्ति आजका भोलि हट्ने सम्भावना बिल्कुल छैन। कुनै पनि जादु या चमत्कारले काम गर्दैन। त्यसकारण आजका धेरै वर्षपछि पनि यसले उत्तिकै अर्थ राख्दछ, उत्तिकै ओजन राख्दछ। त्यसकारण मैले यस लघुकथाको कथानकलाई कालजयी माने। नेताहरूको खराब मनती एउटा राष्ट्रिय समस्यालाई चड्कन हानिएको छ। यसमा सशक्त व्यङ्ग्य छ। यस लघुकथाबाट लघुकथा लेखकले, लघुकथाकारले सिक्नुपर्ने एकदम महत्त्वको कुरा यही हो। व्यङ्ग्य व्यवस्थापन गतिलो छ। भाषा शैली एकदम सल्ल बगेको छ। भाषा सरल र सुबोध्य छ।
अनि शैलीमा, प्रस्तुति शैलीमा तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग गरिएको छ। मैले क्षमा चाहन्छु, प्रथम पुरुष दृष्टिबिन्दुको प्रयोग गरिएको छ। बुबाले यो घटना बताइरहेका छन्। म जात्रा हेर्न निस्किँदै थिएँ, छोराले पनि मलाई पछ्यायो अनि हामी गयौँ, बानेश्वरमा जाम भयो। त्यसपछि छोराले सोध्यो अनि बाबाले चाहिँ हो भेडा जात्रा यहाँ वर्षैभरि गरिरहन्छन् भनेर बाबाले बताएको कथाभाव छ, घटना वस्तु छ। यसरी देशकाल परिस्थिति हामीले आयाम, लघुकथामा आयाम पनि एकदम छोटो हुनुपर्छ भन्ने गर्छौँ। आयाम भनेको फगत शब्द सङ्ख्या मात्र चाहिँ होइन। शब्द सङ्ख्या अर्थात् आकार अनि घटनाको फैलावट, समयको अन्तराल अनि परिस्थितिको फेरबदल, यावत कुराले चाहिँ आयाम निर्धारण गर्ने गर्छ। परिवेशलाई हामी देशकाल परिस्थिति भनेर पनि बुझ्ने गर्छौँ। यी सबै कुरा उपयुक्त भएकोले आयाम संक्षिप्त छ, तसर्थ लघुकथा राम्रो छ। मैले बोलेको सुनिएको छ?
हजुरले बोलेको एकदम राम्रोसँग सुनेको छ। मैले चाहिँ म्युट गरेर यताको आवाज बाहिर जाला भनेर त्यता डिस्टर्ब होला भनेर म्युट गरेर सुनेछु। अब फेरि म्युट गर्छु, अब अगाडि बढ्नुहोस्।
हस् हस्। अझै राम्रो बनाउने ठाउँ छ कि भनेर हेर्दाखेरि नपुग्दो सम्भावना र सुधारको गुन्जायस सधैँ रहिरहन्छ। साहित्यिक कर्ममा मात्रै होइन, हाम्रो जीवन जिउने क्रमका सबै सबै कर्ममा अझै राम्रो कसरी बनाउने भन्ने ठाउँ भइरहन्छ। त्यसकारण यस लघुकथामा पनि लघुकथाका मान्यता अनुसार, सिद्धान्त अनुसार अथवा मानक अनुसार हेर्ने हो भने यस लघुकथामा उठान चाहिँ जति सशक्त हुनुपर्थ्यो त्यति सशक्त हुन सकेको छैन। गाई जात्राको दिन म चाहिँ जात्रा हेर्न बाहिर निस्किँदै थिएँ भनेर सुरु गर्नुभएको छ जुन त्यो वाक्य चाहिँ सामान्य सामान्य छ। लघुकथामा चाहिँ जति सशक्त, आकस्मिक र कौतूहलपूर्ण वाक्यबाट लघुकथा उठान गर्न सक्यो त्यति अब्बल लघुकथा बन्छ। यहाँनिर मैले प्राध्यापक डाक्टर खगेन्द्र लुइटेलको सम्झना गरेँ। लघुकथाको उठानमा आकस्मिकता तथा कौतूहलता चाहिन्छ भन्नुहुन्छ उहाँ। म पनि उहाँसँग सहमत भएर ल्याप्चे लगाएर यो कुरा भनिरहेकी छु। अब यस लघुकथालाई चाहिँ त्यसरी सशक्त र कौतूहलपूर्ण बनाउन कसरी सकिएला भन्दा ठ्याक्कै यही हुनुपर्छ भन्ने चाहिँ छैन, तर म पनि हजुरसँग जान्छु बुबा भन्दै सर्टको फेरमा झुन्डिँदै छोराले भन्यो भनेर लघुकथा उठान गरियो भने जात्रा हेर्न गएको पनि थाहा हुँदैन, कसको छोरो कसको बुबा हो, कहाँ जान लाग्दा पछ्याउन लागेको हो, बा त घर झगडा परेर बुबा हिँड्न लाग्दा पछ्याउन लागेको हो, बा त अरू केही समस्या विपत्ति परेका बेला बुवालाई पछ्याएको हो कि भनेर चाहिँ पाठकले विभिन्न अनुमान लाउन सक्छ। जिज्ञासा कायम गर्छ, अगाडि बढौँ पढौँ भन्ने कुरा चाहिँ पाठकलाई त्यो वातावरण बनाउँछ। त्यसकारण एउटा कुरा मैले हाम्रो अनुभव सरलाई भने। अब अर्को कुरा, समापन पनि अपेक्षाकृत अब्बल अथवा चाहिँ झड्कादार छैन, प्रतिध्वन्यात्मकता हुन सकेको छैन। अपेक्षाकृत भन्ने शब्द राखेँ है मैले। जति झड्कादार बनायो त्यति राम्रो, जति प्रतिध्वन्यात्मक बनायो त्यति राम्रो। यो किन भएन भन्दाखेरि थोरै कथानक विस्तार भएको कारणले यस्तो भएको हो। लघुकथा समापन भइसकेपछि कथानक विस्तार गर्नाले लघुकथा अधोगतितर्फ लाग्दछ, अर्थात् लघुकथाको ओजन घट्न थाल्दछ। विज्ञहरूको मतमा ल्याप्चे लगाएर मैले यो कुरा भनिराखेकी छु। अब यसलाई चाहिँ यी भेडाहरू हुन् सानो, वर्षैभरि भेडा जात्रा गर्दैछन् भन्दा लघुकथा समाप्त भइसक्यो। यो पछाडिको बुवा पनि के के भन्नुहुन्छ हुन्छ भन्ने जुन वाक्य छ त्यो वाक्यले कथानक विस्तार गर्यो लघुकथा समापन भइसकेपछि। तसर्थ त्यति दमदार भएन, अलिकति ओजन घटाउने काम गर्यो बरु। अनि यसरी यी भेडाहरू हुन् सानो, भेडा जात्रा गर्दैछन् भनेर लघुकथा समापन गरिदिएपछि चाहिँ अब यो समापन पनि खुल्ला समापन भयो। त्यसपछि छोराले के भन्यो होला भनेर त पाठकलाई सोच्ने ठाउँ दिन राम्रो हुन्छ।
अहिले मैले यहाँनिर समापन सन्दर्भमा फेरि अर्को साहित्यकारको सम्झना गरेँ। आसामका प्रसिद्ध साहित्यकार हुनुहुन्छ ज्ञानबहादुर छेत्री। उहाँले चाहिँ लघुकथाको समापन झङ्कृत हुनुपर्ने भनेर भन्नुहुन्छ। यो भनेको झड्कादार समापन हुनुपर्छ अथवा प्रतिध्वन्यात्मकता दिनुपर्छ, इको साउन्ड आउनुपर्छ, पढिसकेपछि पनि दिमागमा झन्न गरिराख्नुपर्छ। यहाँनिर फेरि मैले डाक्टर कुसुमाकर शर्माको कुरा सम्झेँ। लघुकथा पढिसकेपछि मात्रै झन्न गराउने होइन रे, जीवनमा काहीँ कतै अरू घटना देख्दा पनि ठ्याक्कै यो सम्झेर झन्न भयो भने त्यो पनि प्रतिध्वन्यात्मकता हो भनेर भन्नुभएको छ है। कुसुमाकर सरलाई पनि मैले साभार गरेँ यहाँनिर। ल, यस लघुकथा सन्दर्भमा यति नै भने अगाडि बढौँ रचनाजी।
धेरै धेरै धन्यवाद। हजुरको सुन्दर विमर्श सुनेर म लट्ठ भएँ, सकिएको पनि थाहा नपाउने जस्तो भएको थिएँ। धेरै धेरै धन्यवाद छ हजुरलाई र यो मिठो विमर्श यो लघुकथाको लागि वसन्त अनुभवलाई पनि, अनुभवज्यूलाई पनि नमन छ, बधाई छ। र हजुरले भन्नुभएको एउटा वाक्य मलाई एकदम सुन्दर लाग्यो। एउटा साहित्यकारले अर्को साहित्यकारलाई चिन्नु पर्छ भनेर भन्नुभएको छ। हामीले साहित्यकारलाई चिन्नु जरुरी छ। यो हजुरको यो महान वाणी मैले यहाँ टिपोट पनि गरेकी छु, मलाई छोयो यो हजुरको कुराले। अनि यहाँ केही साथीहरूका मिठा मिठा प्रतिक्रियाहरू पनि आएका छन्। हेम पोखरेल दाजुले रचनाको फेस अचेल लामो भएछ भन्नुभएको छ। आजकल मेरो फेसलाई लाइभ गर्दाखेरि एआईले एलियन थालेको छ मलाई, त्यही भएर लामो देखिएको हो। धन्यवाद छ हजुरलाई। सञ्जिता फुयाल म्यामले नमस्कार भन्नुभएको छ, नमस्कार छ, स्वागत छ म्यामलाई। शारदा दाहाल भण्डारीले लामो भयो गाई जात्रा अब तिज आउन, लामो भयो गाई जात्रा अब तिज मनाउन, दिदी बहिनी जुटेका छन् गीत गाउन भन्नुभएको छ। मुक्तक जस्तो बनाएर लेख्नु भएको छ, धन्यवाद छ। अब हजुरको गाई जात्रा अझै वाचन भएकै छैन, नातिनु होला शारदा दाहाल म्याम, त्यस पनि मनाइहालिन्छ। मिसु श्रेष्ठ थपलिया म्यामले हार्दिक नमन भन्नुभएको छ, नमन छ मिसु म्यामलाई। मोक्ष खतिवडा म्यामले हार्दिक नमन भन्नुभएको छ, नमन छ। मनोहर पोखरेल सरले हार्दिक नमन भन्नुभएको छ, नमन छ, स्वागत छ। निलु एन्जल निलुले प्यारी समीक्षकलाई सत सत नमन भन्नुभएको छ, स्वागत छ। सम्पूर्ण स्रष्टा मनमुटुहरूमा हार्दिक नमन भन्नुभएको छ एन्जल निलुले। गुरुदत्त गेवाली सरले रूपन्देहीबाट जय जय होस् भन्नुभएको छ, हजुरलाई पनि हाम्रो तर्फबाट जय जय होस्, शुभकामना छ। मनोहर सरले भेडा जात्रा लघुकथा राखिदिनु भएको छ। वसन्त अनुभवको अनुभवी कथा भन्नुभएको छ हेम पोखरेल दाजुले। हो रहेछ भाइ, रच्चे बहिनीको आँखा किन लट्ठ भनेको छ भन्नुभएको छ मनिष कुमार शर्मा सरले, धन्यवाद छ। म दिदीको विमर्श सुनेर लट्ठ भएकी थिएँ। चिनेको छ हामीले नि सर्जकहरू भन्नुभएको छ हेम पोखरेल दाजुले। खगेन्द्र बस्याल सर रूपन्देहीबाट नमस्कार भन्दै उपस्थित हुनुभएको छ, हाम्रो लघुकथाको बगैँचामा आइपुग्नु भएको छ। यति मात्रै मैले यहाँ टिप्पणीहरू देखेँ, जसले हामीलाई निहालिरहनु भएको छ, म नदेखे पनि सबैजनालाई स्वागत गर्दै अब म दोस्रो लघुकथा वाचनतिर जान्छु। केही भन्नु छ भने विमर्शकज्यूलाई, नत्र म दोस्रो लघुकथा वाचनमा अनुमति मागे।
लागौँ, वाचनमा लागौँ।
हस्, वाचनमा लागौँ भन्दा भन्दै यहाँ प्रार्थना खनाल म्यामलाई झुलुक्क देखेको थिएँ, स्क्रिन सरेर कमेन्ट हेर्नु पाइनँ। स्वागत छ म्यामलाई, अहिले हेरौँला। अब म दोस्रो लघुकथा वाचन गर्छु। दोस्रो लघुकथा रहेको छ जात्रा शीर्षकको, एन्जल निलुले लेख्नु भएको। यसलाई यसरी सुरु हुन्छ गाई जात्रा विशेष लघुकथा। ढोका ढ्याङ बन्द गर्दै झ्याल बाहिरको दृश्यलाई हेर्न थालिन् चाँदनी।
पूर्णिमाको चाँद औँसीको रात जस्तै देखिन्छ किन नि? सुरजले चाँदसँग सोध्यो। आफ्नो पूर्वरोमा यस्तै छ। मुख बिगार्दै बेडतिर आँखा फ्याँकिन्। सुरज जहिले कुनै न कुनै आइमाईलाई लिएर होटेल धान्ने गरिन्थ्यो। चाँदनीसँगको सङ्गत पनि निकै भएको थियो। यो कुराबाट उसकी स्वास्नी कति पनि अनभिज्ञ थिएनन्, तर बुढोको व्यवहारले लाचार थिइन्। भन न के भयो? सुरजले फेरि सोध्यो। जहिले तिमी यो होटेल त्यो रेस्टुरेन्टमा बोलाउँछौ, यसरी कति दिनसम्म नि? चाँदनीले रिस बोकिन्। नरिसाउ न बाबा, तिमीलाई थाहा छैन नयाँ कानुन बन्दैछ। नयाँ कानुन पारित हुने बित्तिकै तिमीलाई सिन्दुर पोते लगाएर घरै लैजाउला नि। सुरजको कुरा नसिद्धिँदै ढोका ढकढकको आवाज आयो। अर्धनग्न चाँदनी हत्तपत्तिँदै लुकिन्। ढोका खोल्ने बित्तिकै सुरजको पैताला मुनिको धरा खस्केको अनुभूति भयो। आँखा अगाडि बुढीलाई देखे अनि सँगै प्रहरी पनि हातमा एरेस्ट पेपर लिएर उभिएको थियो। स्वास्नीलाई हेर्ने बित्तिकै सुरज बिहानको कुरालाई झलझली सम्झियो। घरबाट बाहिर निस्कने बेलामा स्वास्नीले भनेकी थिइन्, आज तेरो जात्रा निकाल्छु। लघुकथा समाप्त भएको छ। 2082 साल साउन 25 गते राजविराज 7 खरसाल टोल सप्तरी नेपालबाट प्रेषित गर्नुभएको लघुकथा जात्रा शीर्षकको। अब यस जात्राको लागि विमर्श गर्न मैले विमर्शकज्यूलाई हार्दिक अनुरोध गरेँ।
धन्यवाद रचनाजी। प्रतिक्रिया पढिदिउँ कि एकचोटि पढिदिनु होला?
हजुर,
प्रतिक्रिया पढौँ कि एक दुईटा प्रतिक्रिया देखिएका छन्?
ए हुन्छ, हजुरले पढ्नुहोस्, मैले सुन्छु हजुरको आवाज।
सरल, सटिक, सान्दर्भिक र सन्देशमूलक विमर्शको लागि हार्दिक नमन भन्नुभएको छ समर भण्डारीले, यहाँलाई हार्दिक धन्यवाद। मोक्ष खतिवडाले दुवै प्यारी मेमहरूको आवाज सुनिरहनै लाग्छ भन्नुभएको छ, ल यहाँलाई पनि हार्दिक धन्यवाद। मैले यति दुईटा मात्र प्रतिक्रिया देखेँ। अब अगाडि बढौँ। आजको दोस्रो जात्रे लघुकथा रचनाजीले वाचन गरिसक्नु भएको छ। एन्जल निलु मिना शाहले खरसाङ सप्तरी खरसाङ टोलबाट प्रतिष्ठानको भित्तोमा प्रेषित गर्नुभएको लघुकथा हो जात्रा। एन्जल निलु परिचित साथी बहिनी हुनुहुन्छ र प्रतिष्ठानको कुशल वाचक अथवा कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ, हामी धेरैलाई थाहा छ र गीत कविता पनि उत्तिकै राम्रा लेख्ने र गाउने गर्नुहुन्छ। यी चाहिँ सबैलाई थाहा नहुन सक्छ, त्यसकारण मैले साझा गरेँ। अब लागौँ लघुकथातर्फ। लघुकथाको शीर्षक छ जात्रा। जात्रा भनेको चाहिँ महोत्सव अथवा पर्वमा हुने मेला, जस्तै गाई जात्रा, हिले जात्रा, लाखे जात्रा, यी हाम्रा पर्वमा हुने मेलाहरू हुन्। जात्राको अर्थ बेइज्जती, दुर्दशा पनि हुन्छ। फलानाले जात्रै गर्यो नि भन्ने गरिन्छ नि कहिलेकाहीँ, त्यहाँनिर चाहिँ बेइज्जती र दुर्दशाको कुरा आउँछ। तसर्थ शीर्षक अर्थपूर्ण, जिज्ञासापूर्ण र आकर्षक पनि छ शीर्षक जात्रा। अब लघुकथाको उठान हेरौँ। ढोका ढ्याङ बन्द गर्दै झ्याल बाहिरको दृश्यलाई हेर्न थालिन् चाँदनी। अब ढोका ढ्याङ गरेको भनेको चाहिँ अलिकति रिस अथवा मानसिक असन्तुष्टि, असन्तुलन, मानसिक विचलनको सङ्केत पनि हो। किन यसो गरिन्, के चाहिँ भएको रहेछ भन्ने जिज्ञासा कायम गरेको छ यो वाक्यले, पाठकको ध्यान तानेको छ। तसर्थ उठान वाक्य पनि राम्रो छ। त्यसपछि विकास खण्ड हेरौँ। विकास भाग संक्षिप्त छ र लघुकथा पढ्दै जाँदा थाहा हुन्छ यो भनेको विवाहेतर सम्बन्धका चाँदनी र सुरज दुईजना परपुरुष परस्त्री भन्ने गर्छौँ हाम्रो अर्को सामाजिक भाषामा। उनीहरूका केही संवादहरू छन् विकास खण्डमा र त्यस पछाडि प्रहरी र उनकी श्रीमती सहितको उपस्थिति भएपछि लघुकथा समापन हुन्छ र नाटकीय दृश्य पनि लाग्दछ यो लघुकथा। अब यसको कथानक भनेको चाहिँ विवाहेतर सम्बन्धलाई ठेगान लगाएको र चर्चामा रहेको अहिलेको बहुविवाहको कानुनको खिल्ली उडाएको छ है यो कथानकले। तसर्थ सशक्त छ। कानुन बनिसकेपछि त्यो हरकत गरेको भए त हुन्थ्यो नि। कानुन बन्ने आशा र भरोसा देखाएर विवाहेतर सम्बन्ध राखेको छ। गैर जिम्मेवार सुरज र चाँदनीलाई स्वास्नीले गोप्य सूचना दिएर प्रहरीद्वारा पक्राउ गराएकी छिन्। यसरी सुरजको बेइज्जती भयो, दुर्दशा भोग्नु पर्यो चाँदनीले पनि। त्यसकारण जात्रा शीर्षक एकदमै सार्थक भएको छ। शीर्षकले कथाभावलाई बोक्नुपर्छ भनिन्छ, यसले साह्रै मजाले कथाभावलाई समेटेको छ, कथाभावलाई धानेको छ। शीर्षक सार्थकता मैले भने। अब यस लघुकथामा तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग गरिएको छ। लघुकथा घटना प्रस्तुतिमा भाषा सरल र सुबोध्य छ, पात्र अनुकूलको भाषा प्रयोग गरिएको छ। यो भनेको जस्तो अब चाँदनीले बोल्ने भाषा चाहिँ नबुझिने अथवा त्यसरी परपुरुषसँग सम्पर्क राख्ने मान्छे रहेछ। एउटा पुरातन किसिमको भाषा बोलेको भए पात्र अनुकूलको भाषा हुँदैन थियो। त्यसकारण भाषा, सही भाषा संयोजन गर्न सक्नु पनि लघुकथाको एउटा शिल्प हो। मैले भने भाषा राम्रो छ। अनि पात्र भनेको सुरज र चाँदनी प्रमुख पात्र छन्। सुरज, चाँदनी र सुरजकी श्रीमती हरूले चाहिँ संवाद गरेका छन्, संवादमा आएका छन् र प्रहरी चाहिँ अप्रत्यक्ष पात्रको रूपमा रहेको छ, पक्राउ पूर्जा बोकेर पक्राउ गर्न आएको छ। अब यस लघुकथाको कथाभावमा चाहिँ दाम्पत्य जीवनका विविध असन्तुष्टि, सामाजिक सञ्जालको रमझम अनि विश्वव्यापीकरणको प्रभाव आदि आदि कारणले हुन सक्छ। यी बाहेक अरू पनि हुन सक्लान्, मेरो मस्तिष्कले त्यति भ्यायो। यस्ता कारणहरूले गर्दा आजकल विवाहेतर सम्बन्ध निकै नै बढिरहेको छ। यो लघुकथाले यस वर्तमान समयको विकृतियुक्त एउटा चाहिँ समाजको प्रतिनिधित्व गर्छ। भन्ने गरिन्छ, आपसी सहमतिमा शारीरिक सम्बन्ध राखे चमत्कार, चित्त नबुझ्ने बित्तिकै बलात्कार। अर्को पनि भन्ने गरिन्छ, केटाले चुकुल लगाए बलात्कार, केटीले चुकुल लगाए चमत्कार। अहिले एकदमै प्रचलित छ। यसलाई अब हाम्रो परिवेशमा त अलिकति विकृति नै भन्नुपर्छ, किनभने कतिका घर व्यवहार तहस नहस भएका अवस्था छन्, पारिवारिक विखण्डन, सामाजिक विखण्डन ल्याएको छ यो विवाहेतर सम्बन्धले, यो पर पुरुष पर स्त्रीसँगका यौन क्रियाकलापले। तसर्थ यस लघुकथामा सन्देश सकारात्मक छ। यो लघुकथाको एकदम सबल पक्ष हो र हामीले लघुकथा लेख्दा सिक्नुपर्ने कुरा हो। विवाहेतर सम्बन्धले मामा घर पुर्याउँछ है भन्ने सन्देश छ, त्यसकारण एकदमै सकारात्मक छ। अब यस लघुकथामा अलिकति विचार गर्नुपर्ने कुरा पनि छ, किनभने अब यहाँ पक्राउको कुरा छ, प्रहरी आएको कुरा छ, अनि कानुनको दृष्टिले के भन्छ त भनेर अलिकति सोच्नु, विचार गर्नु राम्रो हुनेछ। यस लघुकथामा चाहिँ यौनका विषयमा कानुन र समाज बीच कहीँ कतै द्वन्द्व रहेको पाइन्छ। लघुकथामा होइन कि हाम्रो कानुनी प्रावधान, सामाजिक प्रावधानमा चाहिँ अलिकति द्वन्द्व रहेको पाइन्छ। जस्तो समाजको दृष्टिकोणमा यस्ता गतिविधिहरू, विवाहेतर सम्बन्धका यौन क्रियाकलापहरू हामी अनैतिक सम्बन्ध पनि भन्ने गर्छौँ। यस्ताहरू चाहिँ अनैतिक र अपाच्य विषय हुन्। समाजको दृष्टिकोणमा यो अपराध हो। तर कानुनी आधार हेर्दा के छ भने खासमा मुलुकी अपराध संहितामा भएको व्यवस्था हेर्दाखेरि उमेर पुगेका महिला वा पुरुष बीचमा सहमतिमा हुने यौन सम्बन्धलाई अपराधको रूपमा हेरेकै छैन। त्यस्तै करणी सम्बन्धी कसुरको व्यवस्था हेर्दा पनि परपुरुष र परस्त्री बीच भएको यौन सम्बन्धलाई कसुर कायम गरिँदैन। सहमतिमा सम्बन्ध राखिएको पुष्टि भए त आरोपित व्यक्तिले सफाई पाउँछ, चाहे तिनीहरूको घरमा पति वा पत्नी भए पनि तिनीहरूका बीचमा हुने सहमतिको शारीरिक सम्बन्धलाई अपराधको रूपमा ग्रहण गरिँदैन। यो चाहिँ करणी सम्बन्धी कसुर व्यवस्थाको मैले थोरै कानुनी कुरा गरेँ। तर मुलुकी देवानी संहितामा रहेको सम्बन्ध विच्छेद सम्बन्धी कानुनी व्यवस्था हेर्दाखेरि चाहिँ पतिले अन्य परस्त्री वा पत्नीले अन्य परपुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा डिभोर्स गर्न मिल्ने बलियो कानुनी आधार बन्दछ। त्यसकारण मैले भन्न के खोजेँ भने प्रहरीले उजुरीका आधारमा सोधपुछ गर्न चाहिँ सक्ने भयो, पक्राउ पुर्जी नै लिएर खोरमा जाक्न चाहिँ सक्ने भएन। विवाहेतर सम्बन्धकै आधारमा हामीले सहमतिमा गरेका हौँ भनिदियो भने कुरा सकियो। यस्ता विषयहरू कानुनसँग सम्बद्ध विषयहरू लेख्दाखेरि चाहिँ अलिकति अध्ययन गरेर सही सत्य तथ्य समावेश गरेर लेख्न सकियो भने चाहिँ पाठकमा सही सन्देश जान्छ। यसलाई मैले सुझावकै रूपमा राखेँ हाम्रो निलुजीलाई। त्यसपछि हामी भनेको चाहिँ नेपाली साहित्यको सेवा गर्ने मान्छे हौँ, नेपाली साहित्यकार। हामीले लेखौँला, कृति प्रकाशन गरौँला, पछि भएपछि अरू अरू भाषामा अनुवाद गरेर पनि हामी प्रचार प्रसार गरौँला। ती भनेका अलिकति पछिका कुरा भए। अहिले हामी लेखनको चरणमा छौँ, साँच्चै भन्दा सिकारु चरणमा छौँ। यस अवस्थामा लघुकथा लेख्दाखेरि चाहिँ हाम्रो शब्दकोशमा, नेपाली शब्दकोशमा उपलब्ध भएसम्म नेपाली शब्दको प्रयोग गर्न अत्यन्तै राम्रो हुन्छ। हुन त हामीले थुप्रै आगन्तुक शब्दहरूलाई पनि, थुप्रै बाह्य शब्दहरूलाई पनि आगन्तुक शब्दको रूपमा हाम्रो शब्दकोशमा स्थान दिएका छौँ। तथापि अलिकति ख्याल गरेर हामीले नेपाली शब्द पाएसम्म नेपाली शब्दको प्रयोग गर्यौँ भने हामीले भाषा साहित्यको सेवा गर्छौँ, भाषा साहित्यको ढुकुटी भर्ने काममा थोरै भए पनि योगदान गर्छौँ। यहाँ मैले के भने एरेस्ट पेपर भन्ने एउटा शब्द प्रयोग भएको छ, यसलाई पक्राउ पुर्जी भन्न सकिन्छ। अनि बेड भन्ने अर्को शब्द प्रयोग भएको छ, यसलाई बिछ्यौना भन्न सकिन्छ। कति राम्रा शब्द छन् नि त हाम्रा, हो कि, यिनमा ख्याल गरौँ। एउटा कुरा यो भने। अनि अलिकति अशुद्धता अलिकति बढी छ एन्जलजीको लघुकथामा। हुन त एन्जलजीको आफ्नो मातृभाषा होइन नेपाली भाषा, तथापि अब साहित्यमा समर्पित भएर लागिसकेपछि होइन भनेर धर चाहिँ पाइँदैन। विभक्ति जोड्नुपर्ने ठाउँमा जोडिएको छैन, त्यो कुरामा ख्याल गर्नु पर्यो। अनि सुरज धान्न होटलतिर धान्न थालिन्छ कि थालिन्यो के भनेको छ, होटलतिर धाउन थाल्यो होला सम्भवतः, त्यो कथाभावले त्यस्तो बुझाउँछ, यसलाई पनि सुधार गरौँ। अनि अलि हतारले पो लघुकथा प्रेषित गरेको हो कि लेखिसकेर हेर्न नपाउँदै प्रेषित गरेको हो कि लघुकथा? म चाहिँ कसो गर्छु भने लघुकथा लेख्छु अनि 2-4 दिनमा फेरि एकपटक हेर्छु, आफैले थुप्रै सम्पादन गरिन्छ, कतिवटा कमजोरी भेटिन्छ, अनि फेरि 2-4 दिनमा फेरि हेरिन्छ अनि फेरि सम्पादन गर्न सकिन्छ। त्यति गरेर पठायो भने चाहिँ त्रुटि रहित त किन हुन्थ्यो, तर अलिक कम त्रुटि हुने सम्भावना हुन्छ। तसर्थ बरु हतार नगरौँ, पटक पटक आफैले सम्पादन गरौँ भन्ने यो निलुजीलाई मात्र नभएर हामी सबै लघुकथाका सर्जकहरू सिकारुहरूको लागि मैले भने। केही सर्जकहरू भन्ने गर्नुहुन्छ लेखकको काम हो लेख्ने, वर्ण विन्यास शुद्धाशुद्धि हेर्ने त सम्पादक हो, प्रकाशन गर्ने बेलामा हेरिहाल्नुहुन्छ भन्ने गर्नुहुन्छ। यो कुरा त्यति राम्रो होइन। आफ्नो लघुकथालाई आफूले त ध्यान दिएर हेरेन भने सम्पादकको ध्यान सबैतिर पुग्छ भन्ने छ र? हतारको मामलो यस्तै हो, सबैतिर सबैजनाको व्यस्तता यस्तै हो। एउटा कुरा, अर्को कुरा यसो शब्द शब्द अक्षर अक्षर यसो ख्याल गरेर लेख्यौँ भने त एक दुईपल्ट ख्याल गरेपछि त त्यही कुरा त अशुद्ध हुँदैन। त्यसकारण सबैजनालाई म चाहिँ यो हार्दिक अनुरोध गर्छु, सकेसम्म शुद्ध लेख्नुपर्छ, वर्ण विन्यासमा ध्यान दिनुपर्छ। ल, जे भए तापनि कथानक र सन्देश बेजोड छ एन्जल निलुको जात्रा लघुकथाको। यसको लागि प्रेषित गर्नुभएकोमा हार्दिक धन्यवाद, छनौटमा पर्नु भएकोमा हार्दिक बधाई। मैले पनि यसो हेर्न पाएकोमा एकदमै खुसी। ल, अब अगाडि बढौँ रचना बहिनी।
धेरै धेरै धन्यवाद इन्दिरा म्याम। कानुनको केही नियमलाई पनि प्रष्ट पारेर हजुरले यस जात्रा लघुकथालाई विमर्श गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई। नबुझेको कुरा पनि प्रष्ट रूपमा वाचकले पनि बुझ्न पाइयो। लेखक एन्जल निलुलाई पनि धेरै धेरै बधाई छ यो सुन्दर लघुकथाको लागि। कुसुमाकर शर्मा सरले निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। प्रार्थना खनाल म्यामले निहालिरहनु भएको छ। लक्ष्मण पौडेल शर्मा बुवाले निहालिरहनु भएको छ। जिना राणा म्यामले निहालिरहनु भएको छ। उमानाथ दाहाल सरले निहालिरहनु भएको छ। लता केसी म्यामले निहालिरहनु भएको छ। जस जसले मैले नदेखे पनि निहालिरहनु भएको छ, उहाँहरू सबैलाई हार्दिक नमन छ, स्वागत छ कार्यक्रममा।
हेम पोखरेल दाजुले यहाँ वाचक र विश्लेषक दुवै पर्फेक्ट हुनुहुन्छ, के प्रतिक्रिया दिनुपर्छ र सबै राम्रो छ सिधै भनेर लेख्नु भएको छ। प्रतिक्रिया दिनुपर्छ हजुरलाई, हामी आफ्नै लागेको भएर त्यस्तो लागेको हो, के नमिलेको छ हजुरले दिनुपर्छ। नमस्कार भन्नुभएको छ लता केसी म्यामले अमेरिकाबाट, नमस्कार छ हजुरलाई, गुड मर्निङ त्यताको। हार्दिक नमस्कार भन्नुभएको छ उमानाथ दाहालले, नमस्कार छ सर, सुझावको लागि हार्दिक हार्दिक आभार भन्नुभएको छ एन्जल निलुले। एन्जल निलुको एङ्गल मिलेको लघुकथा, यस्तो लघुकथा तृतीय दृष्टिबिन्दुमै राम्रो हुन्छ। स्वाहा भएका छन् नि घरबाट सकारात्मक सन्देश, कानुन विज्ञ नभएका कारण त्यस्तो पर्न गो। सुन्दर सुन्दर दर्शक, सुन्दर श्रोता, निलु गजबका लघुकथा लेख्नुहुन्छ, हामी सिकारुलाई मिठो सुझाव भनेर यहाँ अर्को व्यङ्ग्य ठोक्नु भएको छ हेम पोखरेल दाजुले, आफूलाई सिकारु भनेर। त्यसको लागि अब व्यङ्ग्यात्मक लघुकथा वाचन गरिरहेको बेलामा लघुकथा लेखेर पोस्ट नगरे पनि कमेन्ट चाहिँ व्यङ्ग्य प्रधान लेख्नु भएको छ, यसका लागि बधाई छ हेम पोखरेल दाजु। साह्रै सुन्दर सटिक समीक्षा भन्नुभएको छ मनोहर पोखरेल सरले, धन्यवाद छ। मनन योग्य समीक्षाको लागि हार्दिक आभार, सुन्दर सुझावको लागि पनि नमन। साँच्चै यो हतारमै पोस्ट गरेकी छु भन्नुभएको छ एन्जल निलुले। मनोहर सरले तेस्रो लघुकथा यहाँ राखिसक्नु भएको छ। म नि निहाल्दैछु भनेर सन्जिता फुयाल म्यामले निहालिरहनु भएको छ, नमन छ। यहाँ योभन्दा माथिका प्रतिक्रियाहरू उडिसके, अहिले पछि मात्रै मैले कार्यक्रम सकिसकेपछि मात्रै हेर्न मिल्छ, अहिले चाहिँ हेर्न मिलेन। यहाँ मुरलीधर घिमिरेले पनि निहालिरहनु भएको छ र म पनि आएँ भन्नुभएको थियो, अहिले मैले सम्झेँ त्यो कमेन्ट, धन्यवाद छ। अनि लक्ष्मण बुवाले पनि के कमेन्ट लेख्नुभएको थियो, माथि सर्यो। सबै सबैलाई प्रतिक्रिया दिने, लाइक गर्नुहुने, निहाल्नुहुने सबै सबैलाई स्वागत, धन्यवाद, बधाई दिँदै म तेस्रो लघुकथातर्फ अगाडि बढ्छु। अनुमति मागे विमर्शकज्यूसँग।
अगाडि बढौँ।
धन्यवाद, जो आज्ञा सरकार। अब म तेस्रो लघुकथा गाई जात्रा सम्बन्धी नै रहेको छ, सम्मान शीर्षकको लघुकथा, यसलाई प्रेषित गर्नुभएको छ विनोद नेपाल सरले। विनोद नेपाल सरको लघुकथा यसरी सुरु हुन्छ। ऊ हेरिरहेको थियो टेलिभिजनको पर्दामा ध्यानमग्न भएर र मुस्कुराइरहेको थियो बेला बेला। छेउमा बसेर बत्ती काटिरहेकी उसकी आमा चाहिँ कति बेला उसको अनुहार र कति बेला टेलिभिजनका दृश्यतिर आँखा लगाइरहेकी थिइन्। अलि बेर हेरेपछि मग्न भएर हेरिरहेको उसलाई आमाले सोधिन्, यो के कार्यक्रम हो बाबु, निकै पो ध्यान दिएर हेरिरहेको छस्। आमाको चासोले उसलाई आमातर्फै फर्कायो। उसले भन्यो, यो सम्मान कार्यक्रम हो आमा, समाजसेवीको सम्मान हुँदैछ। ए, राम्रो कार्यक्रम पो रहेछ, आमाको प्रतिक्रिया आयो। उनी आमाको ध्यान दृश्यमा अझै गढ्यो। आमाको ध्यान दृश्यमा अझै गढ्यो। अलि बेर घोरिएर हेरेपछि आमाले भनिन्, त्यो खादा माला लगाउने मान्छे त कता कता देखेकै मान्छे जस्तो पो लाग्यो। हो, चिने जानेकै मान्छे हो आमा, त्यही के त? उसले एउटा नाम लियो। आमाको अनुहारमा आश्चर्यको भाव पोखियो। भनिन्, ए त्यो पो, अनि के गरेछ त्यस्तो सम्मान पाउने काम? हँ, त्यो त। आमाका आँखामा उसका एक एक गतिविधि नाच्न थाले। जवाफमा उसले भन्यो, पार्टी प्रवेश गरेछ आमा। 2082 साल साउन 18 गते प्रेषित गर्नुभएको विनोद नेपाल सरले सम्मान शीर्षकको लघुकथा। अब यसलाई पनि गाई जात्रे लघुकथालाई विमर्श गर्नका लागि विमर्शकज्यू इन्दिरा चापागाईंलाई अनुरोध गरे।
ल, धन्यवाद रचना बहिनी। यस अवधिमा कोही थपिनु भएको छ भने पनि हार्दिक नमन, हार्दिक स्वागत र घट्नु भएको छ भने पनि पुनः पछि हेर्नुहुनेछ भनेर विश्वास व्यक्त गर्दछु। र यस क्रममा यहाँहरूलाई साना मसिना जिज्ञासा लाग्यो भने पनि यसो प्रतिक्रियामा राख्नुहोला र कार्यक्रम समापन पछि पनि म त्यसलाई समाधान गर्ने प्रयास गर्दछु र भुल त्रुटि भयो भने पनि हामीलाई निगरानी गर्नुहोला। पटक पटक भनिरहेकी छु। अब लागौँ आजको तेस्रो जात्रे लघुकथातर्फ। तेस्रो लघुकथा काठमाडौँबाट विनोद नेपालले प्रेषित गर्नुभएको छ। प्रतिष्ठानको भित्तोमा लघुकथाको शीर्षक छ सम्मान। सम्मान भनेको धेरै सम्मानित शब्द हो। खासमा कसले के गर्यो अनि के सम्मान पायो, किन सम्मान पायो, कोबाट सम्मान पायो जस्ता यावत जिज्ञासाहरू पनि उत्पन्न गराउन सफल छ र आकर्षक पनि छ, सम्मानित पनि छ सम्मान शब्द। तसर्थ शीर्षक चयन राम्रो छ हाम्रो विनोद नेपाल सरको। अलिकति विनोद नेपाल सर पुरानो साधक हुनुहुन्छ, शालीन व्यक्तित्वका धनी हुनुहुन्छ। धेरै पटक हामी भेट भएका छौँ, फेसबुकमा साथी पनि छौँ। भूगोल साहित्य समाजका संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँको गोदान लघुकथा सङ्ग्रह मलाई सम्झना छ। त्यसपछि हल्लै हल्लाको देश भन्ने कविता सङ्ग्रह पनि छ। पढेर प्रतिक्रिया लेख्न नभ्याए पनि यहीँबाट भन्दैछु, हल्लै हल्लाको देश पनि व्यक्तिगत सामाजिक समस्याहरूको मिठो ढङ्गले प्रस्तुत गर्दै राष्ट्रिय चिन्तन पनि अझ बढी बोकेको बेजोड कविता सङ्ग्रह रहेछ। मैले यो विनोद सरलाई थोरै चिनाउने काम गरेँ। हुन त उहाँ पुरानो साहित्यकार हुनुहुन्छ, धेरैले चिन्नुहुन्छ, हामीले चिन्छौँ। मैले अलिकति शीर्षकको कुरा गरी पनि सकेछु र चिनेको भएर झन्नै चिनाउन बिर्सी पनि हालेछु, त्यसकारण मैले अलिकति सच्याएँ। अब शीर्षकको कुरा गरिहालेँ मैले। शीर्षक आकर्षक छ, जिज्ञासापूर्ण छ र राम्रो छ। अनि पद वा पदावलीमा हुनुपर्छ भनिन्छ, एक पदीय शीर्षक छ सम्मान। अनि ऊ हेरिरहेको थियो टेलिभिजनको पर्दामा ध्यानमग्न भएर र मुस्कुराइरहेको थियो बेला बेला भनेर लघुकथाको उठान भएको छ। ठ्याक्कै घटना घटेको बिचैबाट सुरुवात भएको छ। निकै राम्रो छ लघुकथाको उठान वाक्य। अब कसले हेरेको, टेलिभिजनको पर्दामा के हेरेको, ध्यानमग्न भएर हेरेछ अनि बेला बेला किन मुस्कुराएको भन्ने यावत जिज्ञासाहरू चाहिँ यो उठान वाक्यले उत्पन्न गराउँछ, जसले गर्दा पाठकलाई पढौँ पढौँ अगाडि बढौँ बढौँ भनेर बाध्य बनाउँछ। सकारात्मक बाध्य है यो चाहिँ। अनि यसपछि विकास भाग पनि संक्षिप्त छ। आमा छोराका केही संवाद छन् र यस लघुकथामा सबैभन्दा महत्त्वको कुरा रहस्य व्यवस्थापन निकै राम्रो छ। लघुकथा उठान विकास भरि रहस्य काहीँ पनि खुल्दैन। यो सबैले लघुकथा लेख्दा सिक्नुपर्ने कुरा हो। पात्र त आमा र छोरा दुईजना मात्रै छन्। लघुकथामा सबै कुरामा लघुत्वको अपेक्षा गरिन्छ। थोरै पात्र, थोरै शब्द सङ्ख्या अनि त्यहाँबाट थोरै घटना, एक मुख्य घटना भन्ने गरिन्छ। त्यस घटनालाई अघि बढाउन पनि साना मसिना अन्य घटना हुन सक्छन्, तर एक मुख्य घटना। हाम्रो मोहनराज शर्माले चाहिँ परस्पर विरोधी दुई घटनालाई निष्कर्षमा कुशलतापूर्वक निष्कर्षमा पुर्याउने भनेर चाहिँ लघुकथालाई चिनाउनु भएको छ। यसको मतलब यसरी दुईटा परस्पर विरोधी घटना भयो भने चाहिँ समापन विपरीत भावमा आउँछ र झड्कादार हुन्छ भन्ने कुरा हो। तर सबैमा घटना परस्पर विरोधी दुईटा नहुन सक्छन्, जहाँ एउटा मात्रै घटना छन् परस्पर विरोधी दुईटा विचार आउनुपर्छ। यस लघुकथामा चाहिँ अलिकति विपरीत भावमा पनि समापन छ। समाजसेवा गरे बापतको सम्मान कार्यक्रम रहेछ भनेर ए के हेरेको छोरा हाँस्दै पनि छस् भनेर आमाले सोद्धा समाजसेवा बापत सम्मान गरिएको रहेछ, हेर्दैछु आमा भनेर उसले भन्यो। अन्त्यमा हेर्दाखेरि त के का समाजसेवा, पार्टी प्रवेश गरेको रहेछ। ए पार्टीलाई छोडेर बी पार्टीमा गएको हो कि बीलाई छोडेर सीमा गएको हो? देश र जनताको भलाइ गरेको, माखो मारेको केही पनि होइन। त्यसकारण यस लघुकथामा व्यङ्ग्य विधान निकै गतिलो छ। देश र जनताको लागि माखो नमार्ने तर पार्टी प्रवेश गर्नेलाई के गरिन्छ, खादा माला टीका लगाएर चाहिँ ल स्वागतम सम्मान भनेर पार्टीमा भित्र्याउने यो राजनीतिक प्रवृत्तिमाथि चाहिँ दह्रो चड्कन हान्नु भएको छ हाम्रो विनोद नेपालज्यूले।
यस लघुकथाको प्रस्तुतिमा तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग गरिएको छ। यावत घटनाहरू तेस्रो व्यक्तिले बताइरहेको छ। छोराले यसो भन्यो, आमाले यसो भनिन् आदि। अनि पात्र अनुकूलको भाषा छ। त्यो भनेको अघि पनि मैले भनिहालेँ, सामान्य गृहिणी आमाले अङ्ग्रेजी पटटटट बोल्नुभयो भने पात्र अनुकूलको भाषा हुँदैन, अस्वाभाविक हुन्छ। मैले पटटटट बोलेँ भने पनि अस्वाभाविक हुन्छ, म अङ्ग्रेजी जान्दिनँ नि त। अनि यस लघुकथाको कथानक चाहिँ पार्टी प्रवेश गरेको लठुवा भन्न मन लाग्छ हो मलाई त, देश र जनताको लागि केही गर्दैनन्। पार्टी प्रवेश गरेको लठुवाले टीका खाँदा स्वागत सम्मान पाएको एक हिसाबले हेर्ने हो भने जात्रा नै हो। काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने गरिन्छ नि। अन्य देशमा चाहिँ यसरी सम्मान गरिन्छ कि गरिँदैन पार्टी प्रवेश गर्दा मलाई थाहा छैन। थाहा हुनेले यसो प्रतिक्रियामा लेखिदिनु भयो भने म नि जान्ने हुन्छु, बुझ्नेले प्रतिक्रिया लेखिदिउँ। हाम्रोमा मात्र यो काहीँ नभएको जात्रा हाँडी गाउँमा हो कि भनेर मलाई शङ्का पनि लागेको छ। लघुकथा एकदमै राम्रो छ। अब लघुकथामा स्थान चाहिँ घर भनेर अनुमान गर्न सकिन्छ, किनभने टेलिभिजन हेरेर आमा र छोरा, अनि छोरा यसो कुरा बुझ्दा विद्यार्थी जीवनको हो कि जस्तो लाग्दछ, रुचि गरेर त्यसरी हेरेको। अनि साँझ बिहानको समय हो कि भनेर अनुमान लाउन सकिन्छ। छोराको अरू चरित्र नखुलेको अवस्थामा पाठकलाई अनुमान लाउने सुविधा हुन्छ। लघुकथाको आकारमा लघुत्व छ, आयाम छोटो छ। मैले अघि पनि भने आयाम भनेको शब्द संख्या मात्र होइन। शब्द संख्या अनि स्थानको फेरबदल, घटनाको फैलावट, समयको अन्तराल समेतले आयाम निर्धारण गर्दछन्। समयको अन्तराललाई कालदोष या कालखण्ड दोष पनि भन्ने गरिन्छ। यस लघुकथामा यी सबै तत्त्वहरू चाहिँ उपयुक्त छन्। अनि यस लघुकथाको उद्देश्य भनेको राजनीतिक वृत्तमा सानो कुरालाई बढी महत्त्व दिने प्रवृत्तिमाथि झापट हान्नु यस लघुकथाको उद्देश्य रहेको छ र उद्देश्यमा लघुकथा सफल पनि छ। आसामका विद्वान साहित्यकार डम्बर दाहाल लघुकथा भनेको पानी परिरहने होइन, चट्याङ पर्ने हो भन्नुहुन्छ। यो कुरा म सहमत भएर त यहाँहरू समक्ष फेरि प्रेषित गर्दैछु। त्यो भनेको चाहिँ एकदम छोटो हुनुपर्छ है। चट्याङ भनेको छोटो पनि हुनु पर्यो, झड्कादार पनि हुनु पर्यो। त्यसकारण यो विनोद सरको लघुकथा पनि त्यस्तै छ। लघुकथा भनेको पानी परिरहने होइन, चट्याङ हो। पानी परिरह्यो भने त कथा भयो, होइन साउने झरी नै पर्यो भने त सायद निबन्ध भयो। समग्रमा आजका तीनवटै लघुकथा व्यङ्ग्य प्रधान छन्। प्राडा लक्ष्मण गौतम सिद्धान्तकार मध्ये एक हुनुहुन्छ। लघुकथा रचना विधान जस्तो लाग्छ उहाँको पुस्तक छ, लघुकथाको सिद्धान्त पुस्तक मैले पढ्न चाहिँ पाएकी छैन, सम्झे पुस्तक र सुनाएँ यहाँहरूलाई, अरू पनि होलान् मैले थाहा पाउन नसकेका। उहाँ चाहिँ व्यङ्ग्यात्मक चेत र खुला समापनको कुरा गर्नुहुन्छ प्राडा लक्ष्मण गौतम। अनि व्यङ्ग्यात्मक चेत चाहिँ आजका तीनवटै लघुकथामा सशक्त, दुईवटै लघुकथामा सशक्त देखियो। यो भनेको वसन्त अनुभवको लघुकथा र विनोद नेपालको सम्मान र वसन्त अनुभवको भेडा जात्रा, यसमा व्यङ्ग्य सशक्त देखियो। अनि एन्जल निलुको लघुकथा छ पारिवारिक सामाजिक समसामयिक, एकदम चाहिँ अहिलेको समसामयिक विषय कथानक, यसलाई चाहिँ उजागर गर्ने काम गरेको र सकारात्मक सन्देश सबल पक्ष रहेको एन्जल निलुको कथा थियो। अनि लक्ष्मण अर्याल भन्नुहुन्छ कालिक एकोन्मुखता, स्थानिक एकोन्मुखता र घटनाको एकोन्मुखता चाहिँ लघुकथामा हुनुपर्छ, त्यो गर्न नसक्नेलाई लघुकथामै नआउन भन्छु म भन्नुभएको छ। यो कुरा चाहिँ मैले हाम्रो राजु छेत्री अपूर्वद्वारा सम्पादित लघुवार्ता पुस्तकको अंश सम्झेर यहाँहरू समक्ष साझा गरेँ है त। एक स्थान एक घटना र एक समय नै हो, अर्को भाषामा अर्को शब्दमा भनिएको यो कुरा। अनि यो दृष्टिकोणबाट यो मानकबाट हेर्ने हो भने पनि आजका लघुकथाहरू चाहिँ तीनवटै लघुकथा पास भएका छन् त्यस दृष्टिकोणले पनि। अनि आजभोलि चर्चामा रहेको कालखण्ड दोष कुनै पनि यी तीन लघुकथामध्ये कुनै पनि लघुकथामा छैन, सकारात्मक सन्देश पनि बोकेका छन्। सिद्धान्तको बारेमा मत अभिमत चलिरहेको यस बेला यी लघुकथाहरूले मोटामोटी सैद्धान्तिक मान्यताहरू पनि अवलम्बन गरेका छन्।
यो एकदमै खुसीको कुरा हो। धन्यवाद तिनैजना सर्जकलाई लघुकथा प्रेषित गर्नुभएकोमा, छनौटमा पर्नुभएकोमा हार्दिक बधाई साथ आगामी लेखन अझ सशक्त बन्दै जाओस्, हार्दिक शुभकामना पनि अर्पण गर्दछु। र यस समयसम्म हामीलाई नियालिरहनुभएका दर्शक, श्रोता, शुभेच्छुक, लघुकथानुरागी, अग्रज, अनुज सम्पूर्णमा पुनः पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु, हार्दिक नमन गर्दछु। र रचनाजी र मेरो यो गाई जात्रे सहभागिता जुटाइदिनु भएकोमा प्रतिष्ठानको एडमिन समूहप्रति नतमस्तक छु, आभार व्यक्त गर्दछु। र यति भन्दै भन्दै अब बिदा हुँदा हुन्छ होला रचनाजी।
धेरै धेरै धन्यवाद हजुर। अब सँगै बिदा हुम्ला, हाम्रो समय पनि सकिन लागेको छ। यो तेस्रो लघुकथाको पनि सुन्दर तरिकाले हजुरले विमर्श गर्नुभयो, यहाँबाट हटिसक्नु भएको छ, गइसक्नु भएछ। तेस्रो लघुकथाको पनि सुन्दर तरिकाले विमर्श गर्नुभयो। पार्टी प्रवेश गरेको लठुवाले सम्मान पाएको भनेर उहाँले पार्टी प्रवेश गरेको व्यक्तिलाई लठुवा भनेर उपनाम दिनुभएको छ। यो सुन्दर नामको लागि पनि लघुकथा सुहाउँदो खालको नाम छ। विनोद सरलाई यो मिठो लघुकथाको लागि धेरै धेरै धन्यवाद छ। हजुरले पार्टी प्रवेश गरेको लठुवाले सम्मान पाएको लघुकथा लेख्नुभएछ, सुन्दर गाईजात्रे लघुकथा। अनि इन्दिरा म्यामले कस्तो खालको लघुकथामा झड्का कस्तो खालको हुनुपर्छ भन्ने कुरा पनि यहाँ बुझाउनु भयो, त्यसका लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद छ, आभार व्यक्त गर्दछु। श्री प्रसाद पोखरेलज्यूले ढिलो भए पनि निहाल्नु भएको छ, नमन छ, स्वागत छ। अकेला अम्बिका सरले निहाल्नु भएको छ, ढिलो भए पनि स्वागत छ, नमन छ। शान्ता म्यामले निहाल्नु भएको छ, नमन छ, स्वागत छ। यहाँ मैले नवराज छैन, नारायण कोइराला सरले निहालिरहनु भएको छ, नमन छ हजुरलाई पनि। मैले यहाँ यति नाम मात्र देखेँ, जस जसले मैले नाम नदेखे पनि निहालिरहनु भएको छ, सबैजनालाई एकमुष्ट स्वागत, धन्यवाद, आभार व्यक्त गर्दछु। अबको हाम्रो भोलि पनि हाम्रो नियमित लघुकथा कार्यक्रम लघुकथा प्रतिष्ठानबाट सञ्चालन भइ नै रहनेछ। त्यसका लागि भोलि पनि 7:40 उपस्थित हुनुहोला। र आजको कार्यक्रम आइतबारे लघुकथा वाचन विमर्श यहीँ सकियो। विमर्शक इन्दिरा चापागाईज्यूलाई धेरै धेरै धन्यवाद दिँदै यो हाम्रो बसाइमा यतिन्जेलसम्म लघुकथा कार्यक्रम वाचन विमर्श कार्यक्रम निहालिरहनु भएकोमा हजुरहरू सबैमा हार्दिक नमन र हार्दिक आभार व्यक्त गर्दै लघुकथा प्रतिष्ठान नेपालप्रति पनि धन्यवाद अर्पण गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, शुभरात्रि।